यौन सम्पर्क गर्नुभन्दा अगाडि अथवा गर्दै जाँदाखेरि वीर्यस्खलन नै नभइकन आफै लिङ्ग लुलो भएर जाने अवस्थालाई अनसस्टेन इरेक्सन भनेर भन्ने गर्छौँ। लिङ्गमा कुनै किसिमको कडापन आउँदैन, जसलाई हामी कम्प्लिट लस अफ इरेक्सन भनेर भन्दछौँ। धेरै बेर मालिस गरेपछि तेलहरू लगाउँदा विभिन्न तरिकाले यौन उत्तेजना पैदा गर्ने प्रयास गर्दाखेरि बल्ल बल्ल थोरै मात्र लुलो गरी उत्तेजना हुनेलाई हामी डिलेड इरेक्सन भन्ने गर्दछौँ। त दारी छ, जुङ्गा छ, उसको मसल मांसपेशीहरू पनि पुरुषको जस्तै गरेर बटारिएका छन्, तर उसलाई कुनै पनि किसिमको यौन चाहना नै उत्पन्न हुँदैन। सुर्तीले के गर्छ भनेदेखि हाम्रो शरीरका रगतका नलीहरूलाई खुम्च्याइदिन्छ। रक्सीले हामीलाई चिन्ताहरूबाट मुक्त गराइदिन्छ केही समयको लागि थोरै डोजमा। अहिले औषधि खाएर ठिक भयो भनेर भने पनि पछि गएर औषधिले समेत काम गर्ने क्षमता कम हुँदै जान्छ। हर्मोन कारण होला, डायबिटिज कारण होला, मोटोपन कारण होला, ट्राइग्लिसराइड कोलेस्ट्रोल कारण होला, हर्मोन पनि कुन चाहिँ हर्मोनको कारणले भएको हो, मानसिक औषधिहरू कारण होलान् या मानसिक रोग कारण होला। अघि मैले जुन व्याख्या गरिसकेँ, लागु औषधिको दुर्व्यसनले त मान्छेलाई यौन उत्तेजनामा खतमै पारिदिन्छ।